जय मसीह तपाईँहरू सबैलाई। आजको बिहानीमा तपाईँहरूको साथमा दर्शन को बेसी प्युरीटान प्रार्थना तथा भक्तिको संग्रह। विरोधाभासहरू। हे कहिले परिवर्तन नहुने परमेश्वर, तपाईँको आत्माको विश्वासमा म यो सिक्छु कि जति म राम्रो हुने प्रयास गर्छु त्यति नै नराम्रो हुन्छु। म जति धेरै जान्ने कोसिस गर्छु त्यति नै थोरै जानेको जस्तो लाग्छ। जति धेरै पवित्रता मसँग हुन्छ, म आफूलाई त्यति धेरै पापी भएको पाउँछु। म जति धेरै प्रेम गर्छु भन्छु, त्यति धेरै प्रेम गर्न बाँकी रहेको महसुस गर्छु। कस्तो दयनीय मान्छे म। हे परमेश्वर, मेरो एक जङ्गली हृदय छ र म तपाईँको सामु उभिन सक्दैन। म मानिसको अगाडि भएको एक चरा जस्तै छु। म तपाईँको सत्य मार्गलाई कति थोरै प्रेम गर्छु। मैले पर्याप्त प्रार्थना गरेको छु भनेर सोचेर तपाईँले मेरो आत्मालाई बचाउनु भएको छ भन्ने थाहा पाएर म प्रार्थनालाई पनि व्यवस्था गर्छु। सबै पाखण्डीहरूमध्ये मलाई एक सुसमाचारी पाखण्डी हुन नदिनुहोस्, जसले किनभने अनुग्रह प्रशस्तै छ भने धेरै सुरक्षित रूपमा लुकी छिपी पाप गर्छ, जसले आफ्ना अभिलाषाहरूलाई ख्रीष्टको रगतले शुद्ध पार्दछ भनी बताउँछ, जसले परमेश्वरले उसलाई नरकमा फाल्न सक्नुहुन्न किनकि उसले मुक्ति पाएको छ भनेर अझ तर्क गर्छ, जसले सुसमाचारीय प्रचार, मण्डली र ईसाईहरूलाई माया गर्छ तर मनपरी अपवित्र जीवन जिउँछ। मेरो मन एउटा पिँध नभएको बाल्टी जस्तै हो र जसको कुनै आध्यात्मिक समझ छैन, प्रभुको दिनको कुनै चाहना नै छैन। सधैँ सिक्ने तर सत्यतामा कहिले पुग्दैन। सधैँ सुसमाचारको कुवाको नजिकै तर कहिले पानीले भरिँदैन। मेरो अन्तस्करण विश्वास र दोष बिनाको र जसमा पश्चाताप गर्नको लागि केही छैन। मेरो इच्छा, निर्णय वा सङ्कल्प शक्ति बिनाको छ। मेरो हृदय प्रेम बिनाको छ र पुरै चुहुने भएको छ। मेरो स्मरणमा कुनै सम्झना छैन। त्यसैले सिकेको शिक्षा पाठ सजिलै बिर्सन्छु र तपाईँको सत्यहरूबाट टाढा गइजान्छु। हे परमेश्वर, मलाई एउटा टुटेको हृदय दिनुहोस् जसले अझै पनि, हे परमेश्वर, मलाई एउटा टुटेको हृदय दिनुहोस् जसले अझै पनि यस जीवनमा अनुग्रहको पानी बोक्दछ। येशूको नाममा आमेन। जय मसीह सबैलाई।